हाम्रो यो स्तनपान व्यवस्थापन एकाइ चाहिँ भर्खरै सुरु भएको हो। यही वैशाख 22 गते चाहिँ यसको उद्घाटन भएको हो भरतपुर अस्पतालमा। हाम्रो यो चाहिँ सबैलाई हामीले सुन्दाखेरि नै एलएमयु भनेर भन्छ होइन, ल्याक्टेसन म्यानेजमेन्ट युनिट अथवा स्तनपान व्यवस्थापन एकाइ भनेको चाहिँ हामी सबैलाई नौलो नै लाग्छ। यो भनेको चाहिँ के हो भने हामीले जस्तो एनआइसियुमा भर्ना भएका बच्चाहरूलाई दुध चाहिँ कलेक्ट गरिन्छ अथवा निकालिन्छ होइन। निकालेपछि चाहिँ त्यो दुध चाहिँ हामीले यहाँको फ्रिज छ एउटा, त्यो फ्रिजमा चाहिँ भण्डारण गरेर 24 घन्टाभित्रमा चाहिँ हामीले त्यो दुध चाहिँ युज गरिन्छ। त्यो दुध चाहिँ कस्तो हुनुपर्छ भने जुन आमाको दुध हो त्यही बच्चाले मात्रै चाहिँ युज गर्न मिल्छ, नभए चाहिँ अरू बच्चाहरूलाई चाहिँ यो युज गर्न मिल्दैन। किनभने हाम्रो यो चाहिँ सेरोलोजीहरू कुनै पनि टेस्ट गरेको हुँदैन यसमा होइन। त्यही भएर चाहिँ हामीले जुन आमाको दुध हो त्यही बच्चालाई मात्रै, उसैको बच्चालाई मात्रै युज गर्न मिल्छ, अरू बच्चाहरूलाई चाहिँ युज गर्न मिल्दैन।
ल्याक्टेसन म्यानेजमेन्ट युनिट भनेर चाहिँ स्टार्ट भएको छ। यसको चाहिँ मेन उद्देश्य भनेको यो जुन चाहिँ हाम्रो चाहिँ एनआइसीयूमा भएको बच्चाहरूलाई चाहिँ आफ्नो आमाको दुध बच्चासम्म पुर्याउने, जसमा चाहिँ निचरेर चाहिँ हामीले चाहिँ आमाको दुधलाई चाहिँ एक्सप्रेस गरेर 24 घन्टासम्म चाहिँ स्टोर गर्न सक्छौँ, जुन चाहिँ बच्चा जुन एनआइसीयूमा भएको बच्चाहरूलाई चाहिँ दिन सक्छौँ। अर्को सँगसँगै भनेको चाहिँ हाम्रो चाहिँ यहाँ अहिले ल्याक्टेसन म्यानेजमेन्ट युनिटमा चाहिँ ब्रेस्ट पम्प छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि जसरी बच्चाले दुध चुसेको छ त्यस्तै तरिकाले चाहिँ यसले चाहिँ सजिलोसित आमाको दुध चाहिँ बाहिर निकाल्नलाई चाहिँ सहयोग गर्छ। त्यो पनि एउटा एकदमै राम्रो पक्ष भयो। र अर्को भनेको घरिघरि आमाहरू अपरेसन गरेको आमाहरू जो चाहिँ आमा घरबाट यहाँसम्म आउनलाई चाहिँ सक्दैनन्, त्यस्तोलाई पनि हामीले चाहिँ जुन एक्सप्रेस गरेर चाहिँ फ्रिजमा चाहिँ जुन 24 घन्टा भने पनि राखिदिन सक्छौँ, त्यसले पनि अलिकति फाइदा गर्छ।
एनआइसियुमा अहिले चाहिँ कतिपय मदरहरूलाई चाहिँ होइन अब एकदमै धेरै पहिला चाहिँ यो ब्रेस्ट इन्गर्जहरूको समस्या होइन, दुध गानिने समस्या एकदमै धेरै थियो, त्यो चाहिँ अहिले धेरै नै कम भएको छ। यो जुन यो व्यवस्थापन युनिट, जुन स्तनपान व्यवस्थापन युनिट खोल्नाले होइन कतिपय मदरहरू त फिभर आएर होइन त्यो अब एक्सप्रेस गर्दा अब त्यो दुध निचार्दाखेरिमा नै कुनै पुरै त्यो घर्षणले गर्दा फ्रिक्सन भएको कारणले गर्दाखेरिमा पुरै रातो रातो हुने होइन। कति हामी बेड साइड पनि बिहान सर जान्छौँ कि एकचोटि जस्तो काउन्सिलिङ गर्न चाहिँ जान्छौँ होइन, त्यति बेला चाहिँ कति भेटिन्थ्यो कि कस्तो गाह्रो भयो दुध निचर्न पनि एकदमै धेरै नै गाह्रो भयो, फिभरै आछ भनेर भन्नुहुन्थ्यो। ब्रेस्ट इन्गर्ज कति धेरै प्रब्लम भेटिन्थ्यो, अहिले त्यो चाहिँ धेरै नै कम भइसकेको छ। अब हामीले चाहिँ के अरे हुन्छ नि आमाको दुध चाहिँ जस्तो अब निकालिसकेपछि यो बोतलमा निकालिसकेपछि जुन एक्सप्रेस गरेर निकालिन्छ नि त त्यहाँबाट होइन, मेसिनबाट निकालिसकेपछि चाहिँ यो बोतल कन्टेनरहरू चाहिँ सबै धोएर सफा गरेर अनि यो स्टरलाइजर मेसिनमा राखेर चाहिँ पकाइन्छ क्या, लगभग त्यही 10 मिनट जति होइन पकाइन्छ। यहाँ चाहिँ पकाइसकेपछि चाहिँ अनि त्यो स्टरलाइजरबाट निकालेर चाहिँ हामीले अब मदर आउनुभएछ भने अनि त्यसपछि निकालेर चाहिँ यो डाइरेक्ट मेसिनमा जोडिन्छ होइन, जोडेर चाहिँ अनि युज गर्ने के। टिभी पनि के अब त्यो ब्रेस्ट मिल्क गरिरहँदा त उनीहरूलाई डाइभर्जन थेरापी जस्तो के हुन्छ नि, त्यो दिमाग अन्ततिर के अब गयो भने पनि उनीहरूले त्यो दुधमा मात्रै ध्यान जाँदैन नि त, अनि त्यसले गर्दा पेन पनि कम हुने भयो उनीहरूलाई। अनि त्यतातिर हेरेर डाइभर्जन थेरापी जस्तो के त्यो टिभी राखेर चाहिँ त्यसरी चाहिँ गरेको क्या हामीले यहाँ चाहिँ। अब हाम्रो यहाँ चाहिँ के हुन्छ भने कहिले कहिले यस्तो फ्रिजिङ गरेको चिसो दुध बच्चालाई खुवाउन मिल्छ मिल्दैन भन्ने कुरा नि हुन्छ नि त, तर अब त्यो त्यस्तो केही पनि होइन। अब यहाँ 24 आवर्सम्म चाहिँ फ्रिजिङ गरेको दुध चाहिँ हामीले भित्र एनआइसियुमा लगेर तातो पानी तल राखेर माथि दुध राखेर तताएर खुवाउन मिल्छ है। त्यस्तोलाई अब केही त्यो खुवाउन नमिल्ने भन्ने चाहिँ हुँदैन।
सुरुवाती क्रममा हामीले चाहिँ as a breast feeding counsellor भनेर हामी दुईजनालाई नियुक्ति गरिएको हो। अब बिस्तारै चाहिँ अब अहिले यो एलएमयु भनेको ल्याक्टेसन म्यानेजमेन्ट युनिट स्टार्ट भयो। अब अझै हाम्रो चाहिँ यो पेसेन्ट अहिले हजुरले भन्नु प्रसुति चाहिँ एकदमै धेरै भइरहेको छ होइन। त्यो सँगसँगै चाहिँ हाम्रो एनआइसियुमा पनि बेबीहरू चाहिँ पुग्ने भएको भएर हाम्रो मिल्क ब्याङ्कको चाहिँ प्रोसेसमा छौँ नि त, त्यही भएर यो अवस्था चाहिँ सुधार हुन्छ। हाम्रो यो ब्रेस्ट फिडिङ काउन्सेलिङको चाहिँ सुरुवाती भनेको गत वर्ष असार 15 गतेबाट चाहिँ स्टार्ट भएको हो, जसमा चाहिँ हामीले सुरुवाती चरणमा चाहिँ हाम्रो ब्रेस्ट फिडिङ विक मनायौँ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ काम सुरु गऱ्यौँ, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्तनपान गर्नलाई चाहिँ जन्मिने बित्तिकै बच्चालाई चाहिँ कति अपरेसन गरेको बच्चाहरूले चाहिँ स्तनपान चाहिँ गराएको हुने थिएन, त्यतिखेरको समयमा चाहिँ अलिकति कमै थियो।
त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारी काउन्सेलिङ गरेर होइन स्तनपान चाहिँ गराउन चाहिँ सुरुवात गऱ्यौँ, जसमा चाहिँ पोस्ट अपमा मेनली अपरेसन गरेको आमाहरूको चाहिँ बच्चालाई लगेर चाहिँ सकेसम्म छिटो 1 घन्टाभित्र चाहिँ स्तनपान चाहिँ गराउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्ने कन्सेप्टले चाहिँ हामीले सकेसम्म छिटो चाहिँ स्तनपान गराउन चाहिँ सुरुवात गऱ्यौँ। त्यो सँगसँगै चाहिँ अर्को भनेको चाहिँ पोस्टनेटल वार्डमा पनि हामीले चाहिँ दिनदिनै गएर चाहिँ आमाको कस्तो छ स्तनको अवस्था हेरेर, अनि त्यसपछि दुध खुवाएको छ कि छैन, अर्को भनेको चाहिँ बोतल फिडिङ कतिको छ त्यसलाई पनि हेरेर हामीले चाहिँ सकेसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनलाई चाहिँ इन्करेज गरेको हो। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ अब एनआइसीयूमा भएको बच्चाहरूलाई चाहिँ आमाको दुध एक्सप्रेस गरेर चाहिँ पठाउने त्यो काम पनि हामीले चाहिँ सँगसँगै लगेको थियौँ। हामीले सबभन्दा ब्रेस्ट फिडिङ काउन्सिलिङ गर्दाखेरि चाहिँ कसरी दुध खुवाइरहेको छ, स्तनपान चाहिँ गरेको चाहिँ एउटा पोजिसनहरू नमिलेर, अनि त्यसपछि आएर चाहिँ कतिलाई चाहिँ के हुन्छ भन्दा पेन भइरहेको छ, अलिकति चाहिँ इग्नोर गरेर पनि नखुवाएको देख्थ्यौँ। अनि अर्को भनेको चाहिँ सुरुको दुधको चाहिँ महत्त्व त्यति नबुझेको पनि कतिलाई चाहिँ पाइयो होइन। त्यो सबै कुरालाई चाहिँ हामीले इन्करेज गरेर पोजिसनिङहरू, एट्याचमेन्टहरूको कुराहरूलाई चाहिँ अलिकति इन्करेज गऱ्यौँ र त्यो अनुसार चाहिँ सिकाउँदै जाँदाखेरि चाहिँ अलिकति चाहिँ ब्रेस्ट फिडिङको चाहिँ रेटमा पनि बढेको छ पहिलाको भन्दा। जुन बोतल फिडिङ चाहिँ बिस्तारै कम हुँदै गएको छ र ब्रेस्ट फिडिङ चाहिँ अलिकति बढ्दै गएको छ। सुरुको अवस्थामा एकदमै धेरै फर्मुला फिडिङहरू धेरै हुन्थ्यो, तर अहिले चाहिँ एकदमै घट्दो छ। हामी यो काउन्सेलिङ स्टार्ट हुन थालेपछि चाहिँ हामीले चाहिँ फर्मुला मिल्क चाहिँ सकेसम्म खुवाउँदै नखुवाउने एकदमै। अब अहिले हाम्रो मिल्क ब्याङ्क भइसकेको छैन होइन, मिल्क ब्याङ्कको प्रोसेसमा छौँ हामी। अब त्यो हुँदाखेरि चाहिँ कति अवस्थामा त पुग्दै नपुगेर डिहाइड्रेसन फिभर पनि आइरहेको हुनसक्छ होइन, त्यही भएर खुवाउनै पर्यो, नत्र त त्यो हामीले सकेसम्म फर्मुला मिल्क त खुवाउँदै नखुवाउने भन्छौँ, एकदमै डिस्करेज गर्छौँ। सकेसम्म आमाको दुधै खुवाउनु, नआउनेलाई पनि चुसाउनु, दुध आउँछ भनेर चाहिँ हामीले चाहिँ इन्करेज गरिरहेको हुन्छ।
होइन। ब्रेस्ट मिल्क ब्याङ्कले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब सेरोलोजीहरू सबै टेस्टहरू गराएर चाहिँ राखेको हुन्छ, जसले गर्दा चाहिँ अब जस्तो हुन्छ नि आमा जुन आमाको दुधहरू आउँदैन नि होइन, उसको बच्चाहरूलाई पनि त्यो मिल्क ब्याङ्कको दुध चाहिँ युज गर्न मिल्छ, जसले गर्दा चाहिँ अब आमाको दुध चाहिँ उसले जे होस् पोसिलो दुध चाहिँ खान पाउनु भयो बिरामी भएको बेलामा पनि, एनआइसीमा रहँदा पनि। त्यो कुरा चाहिँ अब मिल्क ब्याङ्क भयो भने चाहिँ अझै बेस्ट हुन्छ भन्ने लागिरहेछ।